नमस्ते, म गौशाला वडा नम्बर 9 गौशाला पीडित म ज्योति बसन्यात हो। र 47 सालमा जग्गा किन्दाखेरि जग्गा सबै ठिक छ, हामीले कुनै पनि मौजा सौजा नलिएको जग्गा किनेको हो, हैन। त्योसँग मसँग सबै कागजपत्र सबै छ। त्यही अनुसारले मैले 59 सालमा घर बनाएँ। घर बनाउनु बेला पनि मैले नगर विकासबाट स्वीकृति लिएर तिम्रो घर चाहिँ नि गौशाला चोक, चाबेल चोक र सिनामङ्गल चोकहरू चोक चोकलाई चाहिँ नि घनाबस्तीको कारणले गर्दाखेरि नगर विकासबाट किन हाम्रो सहरी विकासकरणबाट के गरेको छ भने सबैलाई मापदण्ड तोकेको छ। तपाईँले 11 मिटर छोडेर घर बनाउन पाउनुहुन्छ भन्ने मसँग उहाँले दिएको कागजात छ, सबै छ, कागजात छ। त्यस कागजात अनुसारले मैले गौशालामा घर बनाएँ, निर्माण सम्पन्न पनि लिएँ, हैन, निर्माण सम्पन्न पनि लिएँ, मसँग सबै छ। तर पनि घर बनाइसकेपछि मलाई थाहै नदिकन सडकले मेरो घरमा सूचनै नदिकन लगतकट्टा गर्यो। लगतकट्टा गरेपछि हामीले चाहिँ 64 सालमा थाहा पायौँ। 59 सालमा घर बनाएँ, 60 सालमा लगतकट्टा थाहै नदिई कुनै पनि जनतालाई कुनै पनि थाहा, त्यहाँको मान्छेलाई थाहै छैन, चट्ट नक्सामा लगतकट्टा गर्यो। पछि बुझ्न जाँदाखेरि चाहिँ नि यसरी लगतकट्टा गर्यो, अब घर खाली गर्नुपर्ने भन्ने सूचना आयो, हैन। अब हामी त अचम्म भयौँ। अब हाम्रो त आफ्नो सम्पत्ति हो नि, सबै प्रक्रिया पुऱ्याएर म जस्ता त्यहाँ धेरै पीडित छन्, तर सबैको आफ्नो आफ्नो लाल पूर्जा, 21 सालदेखिको नक्सा, 36 सालमा बनाएको नक्सा सबै छ। तर पनि अब के भन्छ भने अब जाँदाखेरि हामीले चाहिँ नि तुरुन्तै स्टे अर्डर लियौँ। स्टे अर्डर लिँदाखेरि के भन्यो भने त्यहाँको त्यो स्टे अर्डर सर्वोच्चमा तपाईँ यो ठाउँमा आउने होइन, तपाईँको जग्गा चाहिँ नि तपाईँले नापझाप गरेर तपाईँले चाहिँ जिल्लाबाट तपाईँको जग्गा फिर्ता पाउनुहुन्छ, तपाईँले आएको ठाउँ मिलेन, तपाईँ चाहिँ नि उता जानुहोस् भनेर हामीलाई सर्वोच्चले उता जिल्ला पठाइदियो। जिल्लामा पनि सडक नापी र अमिनीहरू राखेर नापझाप गरेर ल यो के हो भनेर छुट्याऊ भनेर उहाँले हामीलाई आदेश दिएर हामीले नापीहरू सबैको रोबरमा इन्जिनियर, नापी, अमिनी सबै राखेर हामीले गौशाला चाबेल चोकदेखि गौशाला चोकसम्मको 1236 र 1200 पूर्व पर यो चाहिँ नि यो चक्रपथको बाटो भएको भएर यो चाहिँ नि चक्र एयरपोर्टतिर जाने पिलङ्गा स्थलसम्मलाई चाहिँ नि बिल्डअप एरिया भनेर छुट्टाएको ठाउँभित्रै मेरो घर पर्छ। यसमा चाहिँ नि महानगरपालिका अहिले चाहिँ नि हाम्रो मुद्दा चाहिँ नि उनै छ, कुन उसमा छ, हैन। जिल्लामा जित्यौँ, त्यसपछि हामी उच्चमा गयौँ, उच्चमा चाहिँ हराइदियो। उच्चले के भनेर हराइदियो भने यो जग्गा न्यायाधीशले पनि कुरा बुझेन र हाम्रो विपक्षमा चाहिँ नि नगर विकासको भाइकाजीको भाइ लाग्यो। भाइकाजीको भाइले के भनेको थियो भने तपाईँको त यत्रो जग्गा छ, तपाईँले त मलाई पैसा दिनुपर्छ, 5 करोड दियो भने म तपाईँलाई जिताइदिन्छु भन्यो। ए बाबा, मेरो त यो त आफ्नो हक हितको जग्गा हो, मैले आफ्नो जग्गालाई किन दिने? मैले अतिक्रमण गरेर बसेको पनि होइन, सबै मसँग नक्सा पास छ, हैन, मापदण्ड अनुसार बनाएको छु, किन पैसा दिने? मैले जिल्लामा त जितिसकेको छु, अब यहाँ जितेपछि त मलाई त त्यस्तो त हुँदैन, म किन दिने? म आफ्नो उसमा बनाएको, मसँग 5-5 करोड कहाँबाट पाउनु, हैन? मैले त लोन लिएर बनाएको घर हो। अब हामी त सत्यमा छौँ, यो सत्यको जित हुन्छ भनेर नै हामीले चाहिँ नि पैसा दिने कुरा गर्यो। त्यसपछि उसले के गर्यो भने गौशाला चाबेल चोकदेखि गौशाला चोक चाहिँ नि त यो चक्रपथ कता जान्छ भन्दाखेरि चाहिँ नि उसले चाहिँ नि द्वारिका होटेलपट्टि जान्छ, बत्तिस पुतली जान्छ भनेर उसले गरिदियो। अल्याङ टल्याङ मल्याङ गरेर उसले त्यो उसको दिमागै भुटिदियो, न्यायाधीशको दिमाग भुटिदियो। न्यायाधीशले पनि उसलाई पनि के थाहा, हैन, उस्ता यस्ता उसका मुद्दा दिनमा हजारौँ आउँछन्, उसलाई के मापदण्ड के दण्ड उसलाई त केही पनि थाहा छैन नि। जब हामीले जिल्लामा मापदण्ड यो हो है, तिमीले जग्गा पाउन पाउँछ, यिनीहरूको जग्गा फिर्ता देऊ भनेर भनिसकेको फैसलालाई पनि, जिताएको फैसलालाई पनि यिनीहरूले हामीलाई हराइदियो। हराइदिएपछि अब हामी कहाँ जाने? हामी त सर्वोच्च जानु पर्यो। सर्वोच्च गयौँ, सर्वोच्चमा पनि त्यत्रो न्यायाधीश, त्यत्रो ठुलो उसकोमा पर्यो, हाम्रो विशम्भरकोमा पर्यो। विशम्भरकोमा पर्दा विशम्भरमा प्रधान न्यायाधीशकोमा पर्दा ए न्यायाधीशले त हामीलाई देला नि त, हामीलाई त हाम्रो हितको जग्गा हो, सबै छ हामीसँग, कुनै अतिक्रमण गरेर बसेको पनि होइन। अहिले सुरुमा बसेको भने चक्रपथ भन्ने बेलादेखिको जग्गा हो त्यो। मुआब्जा त लियो, मुआब्जासम्म यसमा अहिले कुरा आएको छैन, किनभने हामी त हाम्रो जग्गा पाउँछौँ, अब हामीलाई त सत्यको जित हुन्छ, अब हामी जित्छौँ भनेर गएको त के भन्यो, हामीलाई त उच्चको सो सदर गरिदियो। अब सो सदर त गरिदियो, तर के भन्नुभएको छ नि उहाँले, तपाईँहरूको जग्गा चाहिँ नि सरकारले यदि लियो भने पनि मुआब्जाहरू दिएरै लिन्छ है भनेर पूर्ण पाठमा उहाँले फैसला गर्नुभएको छ। तर पूर्ण पाठ त अहिलेसम्म त आएको छैन। अनि यो कुरालाई चाहिँ नि अब हाम्रो वडा अध्यक्ष स्थानीय सरकार नै भनौँ न, स्थानीय सरकारले बालेनसँग के भनेछ भने यो सफा गर्नु पर्यो, किनभने पछाडिको मान्छेले दबाब दियो होइन। अब यिनीहरूले हारे, यिनीहरूले यस्तो लगत कट्टा भयो। ए बाबा, लगत कट्टा भयो भनेपछि त अहिले के भन्छ महानगरपालिका बालेन अथवा त्यहाँ पनि मैले हाम्रो स्थानीय सरकारलाई वडा अध्यक्ष रामजीलाई सोधेको, तपाईँ त हाम्रो अभिभावक हो नि, तपाईँले यसरी किन हामीलाई सूचना नगरिकन नाप्न लगाउनु भयो होइन? नाप्न लगाएको अनुसारले तपाईँलाई त सबै थाहा हुनुपर्ने हो नि त। थाहा हुनुपर्ने भएर तपाईँले किन हामीलाई चाहिँ एउटा पत्रचार पनि गर्नु भएन? यसरी डोजर आयो, तपाईँले त रोक्नुपर्छ भन्दाखेरि उहाँले मलाई नगरपालिकामा के भन्नुभयो भने तपाईँले त मुआब्जा लिइसक्नुभयो भनेर मेरो मुखैमा भन्नुभयो। अनि मलाई पनि एकदम आक्रोशित भएँ। म आक्रोशित हुने मान्छे पनि होइन, म एउटा साधारण गृहिणी हुँ, आफ्नो घर चलाएर बसेको छु। म यसैको तनावमा मेरो एउटा अपरेसन मुटु पनि ओपन हार्ट पनि गरेको छ होइन। त्यस्तो मान्छेलाई उहाँले यस्तो औँला ठडाएर के भन्नुभयो भने तपाईँले त मुआब्जा खाइसकेको होइन भन्नुभयो। अनि मैले भने मुआब्जा खाइसक्नु भएको छ भने तपाईँले दिनुभएको छ, ल्याउनुहोस् न त प्रमाण मलाई, के छ त मैले मुआब्जा लिएको? मैले त मुआब्जा लिएको छैन, तपाईँले कसलाई दिनुभयो त मुआब्जा? खै ल्याउनुहोस्, कागज देखाउनुहोस्। त्यसो तपाईँले हाम्रो घरमा तपाईँ बाउ जस्तो मान्छे होइन, तपाईँ त हाम्रो स्थानीय सरकार भने तपाईँ त हाम्रो बाउ जस्तो मान्छे हो नि, हाम्रो एरियाको। तपाईँलाई बाउलाई आफ्नो घरमा कता बिग्रियो, कुन छोराले के गरेको सबै थाहा हुन्छ नि, तपाईँलाई त थाहा हुनुपर्ने। तपाईँले किन हामीलाई एउटा लिखित पनि केही दिनु भएन? खालि त्यो महानगरलाई चाहिँ नि तपाईँले यस्तो गरेर तपाईँले किन खाली गर्न लाउनु भयो भने मलाई थाहा छैन, मलाई पत्र पनि आएको छैन, केही पनि आएको छैन भनेर भन्नुभयो। नभएपछि उहाँ के भन्नुभयो भने त उहाँले हामीलाई यस्तोसँग झुक्काउनु भयो वा उहाँले हामीलाई चाहिँ नि मनसाय के गर्नुभयो भने अनि झुक्काउनु भएर के यो त सबै बालेनले ऊ सरले गर्नुभएको हो, बालेन नगरपालिकाको काम हो, मेरो होइन भन्नुभयो। ए बाबा, नगरपालिकाको काम त नगरपालिकालाई कसले भन्यो त? हामीले त मुआब्जा पनि लिएको छैन, यस्तो पनि छैन भने म त नगरपालिकामा बालेनको एकदमै उहाँको म ऊ हो, सहयोग गर्ने मान्छे हो। किनभने मैले बालेन जस्तो मान्छेले आएपछि म त पीडामा थिएँ, यो 60 सालदेखि त लगतकट्टा भएर त म त पीडामा थिएँ। मैले भनेको थिएँ, ए भाइ तपाईँले जित्नुभयो भने हामी पीडामा छौँ, तपाईँले मलाई सहयोग गर्नुपर्छ है भन्दाखेरि उहाँले के भन्नुभयो भने हात जोडेर हुन्छ, छातीमा हात राखेर उहाँले के भन्नुभयो भने दिदी म तपाईँलाई सहयोग गर्छु भन्नुभयो। त्यही भनेको भएर मैले चाहिँ ओहो बालेन जिन्दाबाद भनेर हाई बालेन, यो बालेनलाई मैले उ गर्नु हुँदैन भनेर म नगरपालिकामा पनि गएँ बालेनलाई भेट्नलाई। म पटक पटक गएँ, म उहाँको ऊ हो भनेर गएँ। तर उहाँले भेट दिनुको सट्टा उहाँले हामीसँग कुरा पनि गर्नु, ए बाबा नगरपालिकाले त नि मुआब्जा लिएको छ भनेर छानबिन गरोस्, ओडालाई सोधोस्, मुआब्जा हामीलाई त अतिक्रमणकारी भनेर पनि भनेको छ। मसँग निर्माण सम्पन्नको कागज पनि छ, लाल पूर्जा छ, मसँग लाल पूर्जा पनि छ होइन, यो लाल पूर्जा छ, ल हेर्नुहोस्, यो मेरो यो मेरो उसको श्रीमानको फोटो हो होइन, ल हेर्नुहोस् यो मेरो लाल पूर्जा हो। त्यसमा मैले निर्माण गरेको, घर निर्माण सम्पन्न गरेको कागज नगर विकासबाटै उनीहरूकै अफिसबाट लिएको हो। निर्माण सम्पन्न मैले महानगरपालिकाबाटै लिएको, नगर विकासबाट मैले तिमीले घर बनाउन पाउँछौ भनेर स्वीकृति लिएर अनि मैले निर्माण सम्पन्न महानगरपालिकाबाट गरेको हो। तपाईँको जग्गामा कस्तो छ त भन्दाखेरि मेरो जग्गा चाहिँ एकदमै क्लियर छ, यसमा न कुनै केही छ होइन, सबै क्लियर छ, यसमा कुनै कसैको हस्तक्षेप छैन भनेर मैले नापीबाट कागज पनि लिएर आएको छु। यसमा तपाईँहरूलाई म देखाउँछु होइन। यति पीडामा छु भन्ने कुरा हेर्नुहोस्, यो त के पीडा भोग्नेलाई थाहा हुन्छ होइन, बाहिरबाट हाई बालेन हाई बालेन भनेर नबुझ्नेलाई थाहा हुँदैन। यो पीडा आज मेरो भयो, मैले भन्ठाने थिएँ बालेनको किन यसरी विरोध गरेको होला, ऊ त राम्रो मान्छे, उसले सबैतिर सहरहरू सबै सफा गरिसक्यो, न्यु रोड चम्काइसक्यो।
होइन, सफा सुग्घर गरिसक्यो। यसरी बालेनको विरोध किन गर्ने? बालेन त राम्रो मान्छे हो, म पनि बालेनको उ थिएँ, तर आज मलाई अतिक्रमणकारी भनेर मेरो घाँस बाँस कपासको मैले गएर उहाँलाई भेट्छु, मलाई भेट दिनुहोस्, म उहाँसँग कुरा गर्छु। मेरो यो मापदण्डको कागज 11 मिटर छोडेर बनाउने कागज, अनि मेरो यो नगर विकासले दिएको मेरो यो घरको निर्माण सम्पन्न, मेरो लाल पूर्जा के लगेर म फालिदिउँ त? के मैले त्यसै चोरेर ल्याएको हो त? मैले कसरी दियो त? उनीहरूले नै दिने, उनीहरू नै भत्काउने, लगतकट्टा हामीलाई थाहा नगरिकन दिने, अनि म कहाँ जाने त बाबा? सर्वोच्चको मलाई पनि खै हाम्रो त कुरा नसुनेको हो बा, उनीहरूलाई बुझाउन नसकेको हो बा, न मैले नबुझेको। अब सरकार त न्याय त हामीलाई त छैन जस्तो लाग्यो। जग्गा अतिक्रमण गरेर बसेको होइन, हामी अहिलेको पनि होइनौँ, हामी पूर्वदेखि स्थानीय बासिन्दा हौँ। पहिला पहिला हाम्रा पुराना घर पशुपति जाँदाखेरि तपाईँहरूले देख्नु पनि भएको होला, पुरानो घरलाई त्यही घरलाई हामीले नक्सा पास गरेर नयाँ बनाएको हो। कुनै अतिक्रमणकारी पनि होइनौँ, हामी भूमाफिया पनि होइनौँ, हामी सुकुम्बासी पनि होइनौँ। तर मुआब्जा दियो भन्दा कस्तो दियो भने पहिला चक्रपथ बन्नुभन्दा अगाडि 31 सालमा चाहिँ उनीहरूले मुआब्जा लिएर चक्रपथ गर्यो होला, तर अब तिम्रो यो त मुआब्जा लिइसकेको बाँकी जग्गा हो नि त, यसलाई त लगत कटा त हामीलाई थाहै नदिकन गर्यो नि त। ओहो, वडा अध्यक्ष त यस्तो छ कि हाम्रो वडा अध्यक्ष राम्रो भइरहेको भए आज हाम्रो यो गति हुने थिएन, आज हामी घरबारविहीन हुनुपर्ने थिएन। आज हामीलाई जनताले सबैजनाले के भन्छन्, ओहो भूमाफिया रहेछ यिनीहरू त, अब भोलि हाम्रो छोराछोरी बिकाउन पनि गाह्रो भयो, किनभने भूमाफियाका छोराछोरी भनेपछि कसले बिहे गर्छ? हामी त एउटा इज्जतका साथ बसेको, हामी त होइन त्यहाँका रैथाने हौँ नि। मैले त्यही भनेको छु कि बालेनलाई गएर मैले यो सबै कागजपत्र लिएर गएर म उहाँलाई बुझाउँछु, उहाँले नबुझेको हो कि नभए बुझ पचाएको हो कि उहाँलाई राम्रो सहयोग सल्लाह भएन कि हाम्रो विषयमा सबैले न हा हा मात्रै गरे कि भनेर म बालेन सरसँग एउटा पर्सनली पनि भेट्छु भनेर वडा अध्यक्षलाई लिएर जाँदाखेरि के भन्नुभयो भने हामीसँग नभेट्ने रे। ए बाबा, हाम्रो जग्गा, हाम्रो घर, हाम्रो सम्पत्ति हामीसँग नभेटेर बाहिरका युट्युबरहरूलाई भेटेर हुन्छ? युट्युबरले त जे पनि भन्छ, हाई बालेन हाई बालेन हाई भन्छ, के को हाई? मैले त अस्ति युट्युबरलाई नि गाली, तिमी सच्चा गर्ने भए चाहिँ आज म युट्युबमा यस्तो च्यानलमा बालेनको विरुद्ध बोल्न भनेर म आएको पनि थिइनँ। म यसरी पीडित भएर यस्तो हुँदाखेरि म देखिन पनि चाहेको थिइनँ, किन अब त मलाई बाध्य बनायो कि अब घाँस बाँस कपास नै नभएर त्यस्तो भएपछि त अब सबै नै सिद्धिसक्यो भनेपछि त हामी त सडकमा उत्रिनु पर्यो। उनीहरूलाई त हाहा पो छ त बाबा, ए बुझ्नु पर्यो नि त बालेनले त्यत्रो इन्जिनियर भन्छ, त्यत्रो ऊ भन्छ, त्यत्रो नगरपालिकाका। तर यो कुरा चाहिँ म तपाईँलाई के स्पष्ट गर्न चाहन्छु भने नगरपालिकाको काम चाहिँ नि यो अर्काको निजी सम्पत्तिमा हात हाल्ने काम होइन। मलाई यस्तो भयो कि अब म कहाँ जाने, म अब अड्डा अदालत यस्तो धाइसकेँ, अब ओडाले पनि मलाई खालि सुमसुमाएर थुमथुमाएर बुवासो जस्तो भएर ऊ पछाडिपट्टिकोसँग मिलेर मलाई त्यस्तो, उसलाई वडा अध्यक्षलाई हाम्रो सबै कुरा थाहा छ, उसलाई थाहा छ, उसले बुझेर पनि बुझ पचाएको हो। ऊ हामी विरोधीमा छौँ, किनभने सबै कुरा पैसाको खेल हो, हामीले पैसा दिन सकेनौँ, पछाडिको मान्छेहरूले पैसा दियो होइन, पैसाको खेल हुनुपर्छ यसमा, यो स्वतै चिनिन्छ नि त। त्यसो भएपछि अब मैले कोसँग गुहार माग्ने त भन्दाखेरि मैले सट्ट सुमन स्यामीलाई मिडियामा देखेको थिएँ, ए उहाँ त सङ्घर्ष समितिको हो नि त भनेर म दौडेर उहाँकोमा आएँ। आएपछि उहाँले के भन्नुभयो भने दिदी तपाईँसँग सबै कागजात छ त भन्दा मैले उहाँलाई सबै देखाएँ मेरो डकुमेन्ट्सहरू, म त अन्यायमा परेँ, ल भाइ तपाईँले जोगाउनु पर्यो, तपाईँले जोग्यो भने जोग्यो, होइन भने म चाहिँ नि अब खत्तम बर्बाद भएँ, अब म त सडकमा उत्रिनु तयार छु भन्दाखेरि उहाँले के भन्नुभयो भने ल दिदी म त भोलि तपाईँलाई आउँछु, म सहयोग गर्न आउँछु, तपाईँसँग सबै कागजपत्र छ भने त म तपाईँलाई सहयोग गर्छु भनेर आउनुभयो। सुमन स्यामी आएर मेरो हिजो गौशालाको घर जोग्यो र त उनीहरूको त के विचार रहेछ भने हामीलाई मुखले केही नगर्ने भन्ने। त्यो दिन पनि म बिहान नगरपालिकामा दुईटा वकिल तपाईँहरूको के के छ त कागज भनेर लिएर आएर दुईटा वकिल मेरो र नगरपालिकाको बसन्त अनि राजु पाँडे, यो सबै हाम्रो वडा अध्यक्ष बसेर हामीलाई त उनीहरूले त के भने जिस्काएको भनौँ कि अगाडि ठिक्क पारेको भनौँ कि उनीहरूको भित्री कुरा एउटा बाहिर एउटा कुरा रहेछ। उहाँले के भन्नु भने ल तपाईँहरूसँग के के कागज त यो छ भनेको उनीहरूलाई सबै थाहा छ, तर पनि हामीलाई अलमल ल आइतबारसम्म चाहिँ कागजपत्र लिएर आउनुहोस् अझ रोक्ने छ भने अनि के कागज ल्याउने बाबा? मसँग त लाल पूर्जा छ, मापदण्डको कागज छ, होइन, नगर घर निर्माण सम्पन्नको कागज, अब के कागज ल्याउने मैले? ल हुन्छ नि त, अझ पनि रोक्ने रे अझ। ए बाबा, मेरो घर उनीहरूलाई किन खान परेको? उनीहरूले उनीहरूको यो उनै होइन भन्दाखेरि पनि तपाईँ नकराउनुहोस् हाम्रो यस्तो भनेपछि त्यति कुरा गरेर आउन साथ चाहिँ के गर्यो भने फेरि म घर आउन पाएको छैन, उनीहरूले माइकिङ गर्यो, जबरजस्ती माइकिङ गर्यो, घर खाली गर भनेर। अब त्यसो गरेपछि अब मलाई त्यो अति यो त के भने 7वटा डोजर र 700 मान्छे लिएर आएर मेरो घर चाहिँ नि भोलि सफा गर्ने रे। कति सजिलो ल भन्नुहोस् त, हाम्रो घर सफा गरेर हामीलाई त्यसले कहाँ लाग्छ, कहाँ ल्याएर राख्छ? सडकमा। हामी सडकमा सुत्ने, बुढाबुढी सासू ससुरा सबैका छन् घरमा, सबैजना के सडकमा आउने? अब हाम्रो त्यत्रो सम्पत्ति नै यिनीहरूले लिएपछि यिनीहरूले किन नबुझेको होइन? अनि त्यसपछि चाहिँ नि मैले चाहिँ नि सुमन श्यामीलाई गएर भेटेपछि उहाँले के भन्नुभयो, ल हामी आउँछौँ त, के रहेछ तपाईँको बुझ्छु भनेपछि उहाँ पनि छक्क पर्नुभयो। न त उनीहरूसँग लिखित कागज छ न केही छ। उहाँले के भन्नुभयो भने उहाँसँग सबै कागजहरू छ, उहाँको पूर्णपाठ पनि आएको छैन, तपाईँहरू बनाउन दिने, तपाईँहरूको ए पूर्णपाठसम्म त रोक्नुहोस् भनेर भन्दाखेरि त सुमन श्यामीलाई नै समातेर लगेर उनीहरूले थियो। हिजो सुमन श्यामी नआइदिएको भए आज मेरो घर खण्डर हुन्थ्यो, म बाँच्थेँ। सुमन श्यामी जस्तो मान्छे मैले कहाँ कुन चाहिँ भगवान्ले मलाई पठाइदिएको, उहाँ त मेरो लागि के भयो भने कृष्णको कृष्ण मेरो यो उसको युद्धमा होइन, कुरुक्षेत्रमा उहाँ त मेरो लागि कृष्ण हुनुभयो। किनभने हामी त सत्य हो नि त, सत्यको जितमा त भगवान् जस्तो भएर आउनुभयो क्या उहाँ। उहाँले गर्दाखेरि अलिकति कोतार्ने भनेर कोतारेर गयो, के कोतार्ने त के, किनभने नगरपालिकाको मेयरले के भन्नुभएको छ अरे भने त्यो घर चाहिँ नि तपाईँहरूले जसरी हुन्छ राति 12 बजेसम्म भए पनि ऊ सम्म बनाएर आउनु, त्यहाँ चाहिँ नि खण्डर बनाएर आउनु भन्छ। ए बाबा, त्यस्तो बाउले बनाइदिएको घर हो त्यो खण्डर बनाउनलाई कि त्यसले बनाइदिएको कि म जस्तो सार्वजनिक जग्गामा बसेको हो, मसँग कागज छैन। यो कागज कसले हेर्ने? यो कागज पत्र कसले हेर्ने? मलाई मुआब्जा दिएको छ भन्छ। ए बा, मुआब्जा दिएको छ भने मैले नक्सा किन पास गराएँ? मेरो मुआब्जा दिएको लगत कट्टा भयो भन्छ। लगत कट्टा त मेरो मात्र होइन, यो काठमाडौँमा सबै ठाउँमा हुन्छ लगत त। उनीहरूले हामीलाई थाहा दिँदैन, यो हालसाबी गर्छ, लगत कट्टा गर्छ। तर मेरो चाहिँ मापदण्ड मान्ने हो भने चाहिँ नि मेरो चाहिँ नि 11 मिटरमा मैले घर बनाउन पाउँछु। होइन भने गौशाला चोकलाई मात्र किन यिनीहरूले निशाना बनाएको? जाओस् न त, सिनामङ्गल चोकमा जाओस्, चाबेल चोकमा जाओस्, मैले त नापेर मसँग त सबै छ त। चक्रपथ चोकमा जाओस्, कलङ्की चोकमा जाओस्, यो चोक चोकलाई त छुट्याइदिएको छ त।